हेलो एभ्रिवान, नमस्ते। फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो नयाँ भ्लगमा। र यसपालिको भ्लग अलिकति डिफ्रेन्ट तरिकाले बनाएको छ, प्लिज लास्ट तक हेर्नु होला है त। बाई। कहिले पकाउँदाखेरि चाहिँ कहिले पनि त्यो बास्ना हुन्छ नि, मिठो बास्ना कहिले पनि आउँदैन, किन हो? मम्मीले बनायो भने चाहिँ कस्तो आयो। छ होला भनेर सोचिरहेको थिएँ, तर होइन रहेछ। यो चाहिँ उनीहरूको सिङ टाइपको रहेछ कि त्यो माथिबाट फलेको। अनि त्यसपछि थोप्रा चाहिँ यो रहेछ कि रेड कलर चाहिँ उनीहरूले चाहिँ यो चाहिँ हुँदैन, यो चाहिँ हुँदैन। अनि त्यसपछि यो मात्र हुन्छ कि यसरी छ, जमिनभित्र जान्छ, यसरी जाने अनि टक्क लगाएर यो माथिबाट जन्मिन्छ। अनि यो सँगसँगै किरा पनि ठुलो हुन्छ अरे। अनि हामीले उखाल्दाखेरि चाहिँ यिनीहरू चाहिँ मरिसकेको हुन्छ पहिला नै, त्यही भएर यसको नाम पनि यार्सा गुम्बु छ। यार्स भनेको चाहिँ विन्टरको बेलामा चाहिँ यिनीहरू किरा, अनि त्यसपछि समरको बेलामा चाहिँ यिनीहरू चाहिँ त्यो मरिसकेको के भन्छ त्यसको नाम, यस्तो मसरुम हुन्छ अरे। Hi guys, good morning and आज चाहिँ ब्रेकफास्ट। सो रोटी सोटी पकाउन नि भएन होइन, त्यो ढिलो हुन्छ कि यो खाना र आलु बनाउन नि मलाई यति धेरै ढिलो भयो नि। ढिलो भन्दा नि अब अहिले चाहिँ मान्छे एउटा दुइटा गइरहेको छ, तै पनि म चिल गरेर खाइरहेको छु, चिल। भात कस्तो गिलो भयो भनेको यार, के गर्नु कि म अचम्म लाग्छ। भात 5 चोटि लगायो होला त्यो, तर नि गिलो छ नि। मेरो ब्याग रेडी छ। अनि घरतिर त मलाई खाना पकाउन इजी लाग्छ कि, तर यहाँ आएपछि यस्तो गाह्रो लाग्छ नि, त्यहाँ बसेर के गरौँ गरौँ कि थाहा नै हुँदैन। तैपनि बल्ल बल्ल पकाएँ मैले।
Guys, I'm so excited किनकि आज मेरो दिदी आउँदैछ। एक्चुली गाइस, म एकदमै एक्साइटेड थिएँ दिदीलाई भेट्नको लागि, तर कुरा चाहिँ के भयो भन्दाखेरि दिदी त सुतिरहेको रहेछ थकी तरिकाले।
बजेको छ भनेर सोध्नुहुन्छ भने चाहिँ अब चाहिँ 1 बज्न लागिरहेको छ, तर किरा नै पाएको छैन। I don't know यसपालि के भयो, किरा नै पाउँदैन भगवान्। हैया, मान्छेहरू पनि माथि गएर झ्याउलाएर बसिरहेको छ। सो बोरिङ ब्रो। अहिले चाहिँ मैले कति पायो भनेर सोध्नुहुन्छ भने चाहिँ I have 3 यार्सा गुम्बु। त्यसपछि चाहिँ मैले देखिनँ किरा नै। अब त्यही अघि त गीत बजाउँदाखेरि कस्तो मजा आइरहेको थियो, तर त्यो पनि अहिले हरायो कि अहिले झ्याउलाइरहेको छु। यस्तै हुन्छ किरा खोज्नलाई होइन। पहिलातिर पोहोर सालतिर त राम्रै थियो कि लगानीहरू, खोइ लगानी भन्छ के भन्छ, राम्रै थियो, किराहरू पाइरहेको थियो, जे भए पनि जिन्दगी चलिरहेको थियो। तर राइट now यस्तो लाइक के भइसक्यो यसपालि चाहिँ, हिउँ धेरै परेर होला, समय त धेरै गइसक्यो तर किरा नै पाउँदैन। फाइनली मैले एउटा पाएँ, तर तपाईँहरूले चाहिँ यसलाई चिन्नु हुँदैन होला सायद, किनकि यो अलिक डिफ्रेन्ट नै छ है।
हरायो त है। ल, ए यहाँ रहेछ। यस्तो रातो छ भने निलो हुन्छ कि खासमा किरा चाहिँ, तर यो यहाँबाट निलो जन्मिन्छ नि त, अनि यो निक्लिनै नपाइकन मैले पाइहालेँ। I'm so sorry है, मलाई माफ गरिदिनु। किरा कति छ भनेर, सानो छ होला I think. Cute much यार, मेरो यति धेरै हेल्प गर्यो तिमीले, thank you so much. यो बनाउन मन थिएन तर गर्नै पर्ने परिस्थिति, त्यो मेरो मनले नै मानेन है। फेरि पायो कि मैले, फेरि त्यस्तै कलरको, एउटा मात्र होइन दुईटा, त्यो छ यता। अब चाहिँ यो केटी खुसी भएर मर्न लाग्छ होला, के गर्ने, तर यसमा पनि कलर नै छैन, के गर्नु बिचरा। सो ह्याप्पी, दुई दुईवटा सँगै। आफ्टर 10 पछि बल्ल मैले पाएँ, खोज्दा खोज्दै तर पाइरहेकै चाहिँ। ए यता रहेछ। You can see कति क्युट, वाउ, कस्तो ब्युटिफुल देखिरहेछ।
लेकमा चाहिँ यस्तो डेन्जर कुराहरू पनि हुन्छन्, पानीहरू एकदमै ठुलो भएर आउँछन् अनि हामीलाई जान एकदमै गाह्रो हुन्छ।
Hi, Kurol. हामी पुग्यौँ र दिदीले यस्तो सफा बनाइरहेको छ कि look at that. अहिले भर्खर भएको हो तर यति धेरै दामी छ, तर मासु गनाउने परेर क्या यस्तो घिनलाग्दो मासु छ कि। त्योहरूलाई मेरो दिदीले देखाउँछ है त। गाइज, अनेस्टली भन्नुपर्दाखेरि हामी यति लस भयो कि हाम्रो मम्मी कहाँ गयो गयो घर जानुभएको रहेछ। अनि हामी चाहिँ पछि, मलाई यस्तो फिल कहिले भएको थिएन जुन आज जस्तो यस्तो थकी लाग्यो नि, म भित्रैबाट गर्छु म कति पाउँछु भनेर। ང་ཨེ་ནི་ང་ཨེ 5 कि 3 बाजी खेल्नुपर्छ है। वाउ, दिदीले एउटा पायो, त्यो पनि फर्स्ट डेमा।
Guys, I don't know what happened, but I didn't find one. And यति धेरै टाउको दुखिरहेछ, यस्तो तातो घाम आइरहेछ नि।
हाई गाइज, अब चाहिँ हामी घर जाँदैछु। अनि हेर्न सक्नुहुन्छ मेरी प्यारी दिदी कति पायो? ङै दुईटा मेच आइ। तौ तकि सोपु ङै दुईटा मेच आइ। It's mean ང་विनर। अनि मैले चाहिँ यो चस्मा लगाएको थिएँ, अनि मैले चाहिँ यो गाउँ देखाएको थिएँ। अनि कस्तो भयो लाउनु मन लागेको थियो, सब ट्याक्कै दिदीले लिएर आउनु भएको छ। तर सुहाएन कि। मैले चाहिँ कति पाएँ भन्दाखेरि 4 पायो, अनि दिदी जितेन, म चाहिँ जित्यो, विनर। बाई। अब चाहिँ खानुपर्ने हुन्छ तातो तातो मिठो मिठो ढेँडो। हाम्रो चाहिँ डिनर भयो, dinner. For the first time मलाई चाहिँ ढेँडोको क्रेभिङ भयो, जुन कि धेरै अचम्मको कुरा हो।
आज चाहिँ सबजना थकित छन् कि, हाम्रो दिदी त झन् हेर्न सक्नुहुनेछ। भएर 9मा आएको होला, तर it's currently 11:14 भइसकेको छ। एन्ड गाइज, किरा पाउँदाखेरि त रमाइलो हुन्छ यताउति होइन, सबै कुरा मिलिरहेकै हुन्छ, तर किरा नपाउँदाखेरिको त्यो फिलिङ हुन्छ नि, त्यो भनेर साध्य छैन कि, बुझ्नु भएन? यति गाह्रो हुन्छ नि। अहिले म बौलाउन लागिसक्यो। अनि यति दामी घाम लागिरहेको छ, एउटा भएको छैन, यो ठाउँमै किरा छैन जस्तो छ। तर कोही मान्छे त टिपिरहेको हुन्छु, तलतिर टिपिरहेको छ कि मान्छेहरू। मम्मीले पनि पाएन, दिदीले पनि पाएन, मैले पनि पाएन। अब बोल्ने पनि मेरो एनर्जी नै छैन।
I got 7 and भइरहेको छ। अनि चाहिँ
अघिदेखि चाहिँ के पाएको थिएन, तर राइट now चाहिँ अहिले ह्याप्पी नै छु। So now we are eating egg. यो चाहिँ अलिक धेरै पाकेको छ। दिनभरि हाइक गर्ने अनि बेलुका चाहिँ प्रोटिन खाने।
चाहिँ म मुकबाङ गर्छु विथ my sister, तर मसँग मात्र माइक छ। हाम्रो चट्याङ दामी दामी मोमो छ हाम्रो। आउट अफ 10 कति?
10।
10 नै?
100।
100? 10 बाट भन्नु भनेको 100 नै भनिदिन्छ हौ। ल, म पनि 100 है। दामी छ, दामी।
पानी अब कति भन्नु क्या, तर पनि मलाई चाहिँ के कुरा चाहिँ भन्नु मन लाग्यो। हामी चाहिँ ट्याक्कै रेडी भएर गइरहेको थिएँ, ट्याक्कै मेरो त ग्लोभ्स पो बिर्सिसकेको छ। अब यो पन्जा नभइकन त जिन्दगी चल्दैन। त्यही भएर म चाहिँ आसमान नदी सबै पार गरेर यो लिन गएको। या, एन्ड यस्तै हुन्छ हाम्रो चाहिँ, जहिले पनि बिर्सिने त्यस्तो त्यस्तो अलिकति भइरहेको हुन्छ। आज एकदमै टाढा ठाउँमा जाँदैछौँ। अहिले त्यो ठाउँमा मैले भ्लग पनि गरेकै थिएँ। एन्ड आज खतरा भ्यूहरू देख्यो भने चाहिँ गर्छु होला अभियसली, बट गाइस, हामी चाहिँ अहिले हिमाल चढिरहेको। अभी यो सब चाहिँ मेरो चट्याङ थियो है गाइस, यो चाहिँ हिमाल होइन। आज गेस गर्छु म चाहिँ आज म कति पाउँछु भनेर। I think 6, maybe 7, 7 or 5 something हुन्छ होला।
जिन्दगीको गोल्डोमा पैसा कमाउन कति गाह्रो छ भन्ने कुरा अहिले आएर थाहा पाएँ मलाई। एउटै पनि भएको छैन, अघि नै आएको हामी चाहिँ।
निन्द्रा लागेर चाहिँ मजाले सुत्न मन लागिरहेको छ।
किरा नपाए पनि ठाउँ एकदमै रमाइलो छ, जहाँ यस्तो मजाको बादल छ जुन मलाई एकदमै मनपर्छ र यस्तो दामी देखिरहेको छ।
It looks so good and clean.
चाहिँ रमाइलोको साथसाथ अलिकति खतरनाक, अलिकति के भन्छ अरे, गाह्रो पनि हुन्छ। किन भन्दाखेरि आज यस्तो सानो सानो पहिरो भन्ने आइरहेको छ। अघि त झन् ठुलो ठुलो ढुङ्गाहरू पनि पुरा झरिरहेको थियो, यो पहिरो आउनको लागि होला सायद। हामी चाहिँ आज 3 बजे नै फर्केको, किनभने पानी यस्तो ठुलो आइरहेको थियो, त्यही माथि कस्तो कालो भइरहेको थियो, त्यही भएर माथिबाटै जान लागेको हामी चाहिँ। अनि एकदमै हामी सानो सानो बच्चाहरू छ नि त, त्यही भएर चाहिँ आमाहरूले चाहिँ अब जाऊँ, आज चाहिँ किरा पनि पाएको छैन, आज चाहिँ अब घर जाऊँ छिट्टै छिट्टै भन्नुभयो, त्यही भएर हामी लाग्यौँ घर।
आज चाहिँ हामीले पायो, मैले दुईटा अनि दिदीले पाएर हामी यति टाढा गयौँ, तर पाएर यति गाह्रो ठाउँमा गयौँ। हालत सेक्युरिटी टाइट। त्यही यो म्याच भइरहेछ है, जग र यो खै। Yes. This is our lunch.
मान्छेहरू के अरे, अघि मैले देखाएँ नि, त्यो केटा बस्ने चाहिँ यता, केटी बस्ने चाहिँ यता, त्यो चाहिँ रेस्ट गर्ने ठाउँ भनौँ न। त्यहाँ चाहिँ हामी युजली गर्छौँ, तर आज चाहिँ हामीले गरेनौँ। एन्ड हामी बिचबाट गइरहेको थियो, सबैजना हेर्छ। अब कसलाई जवाब दिउँ, कसलाई हेरौँ? दिदीले चाहिँ इग्नोर गरेर आएको रहेछ, म चाहिँ यस्तो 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 गरेर आएको कि त्यो। Honestly, I was so scaring, किन भन्दाखेरि हाम्रो उता चाहिँ ठुलो पानी हेर्न सक्नुहुन्छ यहाँ यहाँ यहाँ। अब कुरो ठुलो चाहिँ के भयो भन्दाखेरि म चाहिँ छेउमा बसिरहेको थिएँ होइन, अनि म चाहिँ आफू जानको लागि बसिरहेको थिएँ। टक्क उभिएको त सबै त्यहाँ यतिखेर आमा आउनु रहेछ कि सय तले जाँदो रहेछ। ओके, it's okay, but कुन आमा हो, म त बिर्स्यो, तर तानिरहेको के, आफू जाने अनि मलाई तानेको के, झन्डै म पानीभित्र खसेन नि। एन्ड खोइ लाइक के भयो भयो। अनि त्यसपछि दिदी र म हात समातेर गएर बसेको, अनि कति धेरै घटनाहरू चाहिँ भयो। अनि I was like honestly यति धेरै डर लाग्यो मलाई। अनि कस्तो अब पानी बगाउँदा जस्तो त छैन, तर भिज्यो भने त बर्बाद भयो नि त। रमाइलो पनि छ, तर त्यही माथि घटनाहरू पनि घट्छ, अलिक डेन्जरहरू पनि हुन्छ कि, पहिरोहरू जान्छ, पानी ठुलो हुन्छ, अनि के के हुन्छ भने ढुङ्गा पनि झर्छ। हिजो त झन् त्यस्तो डेन्जर भयो, किरा पनि पाएको थिएन। कति पायो?
मलाई दुईटा पायो।
मैले 7 पायो। 7 हो क्या। अनि त्यसपछि आजको वेदर चाहिँ यस्तो क्लाउडी भइरहेको छ कि यति धेरै रमाइलो भइरहेको छ। वाउ! अहिले भर्खर चाहिँ दिदीले यस्तो ठुलो स्वर चिच्याइरहेको थियो कि, तर गाइस, यो चाहिँ तल हो है, अलिक डेन्जर नै छ। We have to careful, right? हाम्रो थोरै एउटै छ, छैन नि, म यस्तो ब्ल्याक छ, तपाईँहरू सिधै छ। हामी ट्विन्स होइन? छैन, हामी ट्विन्स होइन। अहिले चाहिँ म अलिक काली छु, ठिकै छ, तर अलिकति यस्तो थोप्लाको त्यो सेपहरू क्या। ल पुछिरहेछ कि पुछिरहेछ। खोइ त एउटै छैन त। We are not siblings. आज बिहान चाहिँ हामी दिदी बहिनीले चाहिँ उता खोलाको त्यहाँ चाहिँ दुईवटा मान्छे रहेछ कि, दुईवटा केटा मान्छे रहेछ। अनि लुगा धोएको जस्तै गरिरहेको थियो कि, लुगाहरू लिएर आएको थियो, अनि आफ्नो लुगा पनि फुकालेर के के गरिरहेको थियो। हामीले त पुरा गिद्दी उडाइ, अब गिद्दी भन्दैन, हाँसिरहेको थियो हामी चाहिँ, किन यस्तो गरिरहेछ, किन यस्तो लुगा धोइरहेछ फिल भएको थियो। त्यही पनि पानी तल हुँदा हुँदा यति न यति माथि आएर गरेर जस्तो लागेको थियो। तर राइट now अहिले आएर यस्तो भयो कि त्यो मान्छेले चाहिँ पुल बनाएको रहेछ। ओ my God, जुन कि हाम्रो लागि धेरै धेरै खुसीको कुरा हो। किन भन्दाखेरि हामीले यो बेलुकातिर पानी ठुलो हुन्छ नि त, अनि हामी केटी मान्छेहरू जान सक्दैन, त्यही भएर हामी तल्लो तल गएर यसरी घुमाएर आउनुपर्ने हुन्छ क्या। तल एउटा पुल छ नि त, त्यही भएर। अनि अहिले चाहिँ डाइरेक्ट एउटा पुल बनाएको छ, त्यसको लागि we are very happy के। एन्ड यस्तो धेरै खुसी छु कि पुल यस्तो क्युट छ कि, wow. Guys, as you guys can see. Wow. दामी बनाएको छ है गाइस। यहाँ चाहिँ हामीले के देख्यौँ त? पानी देख्यौँ, त्यो पनि जमिन मुनि खतरा छ कि, त्यो भएर पिरो लागिरहेको छ। चाउरीहरूले त दामी तरिकाले पिसाब फेरेको पो रहेछ त। बर्बाद हो गया। गाइस, जिन्दगीको गोरेटोमा मरिरहनु के छ र? अब हामीले चाहिँ किरा एउटा पनि पाएको छैन, त्यही भएर हामी मजाले रिल्याक्स भएर अब चाउचाउ खानुपर्ने हुन्छ। कि कसो? कि कसो? कि कसो? यहाँ मुख फुल्लाइसक्यो यहाँ। आज चाहिँ हामीले खाता नै खोलेको छैन। अब यहाँ कति बजेको छ भन्दाखेरि 11 बज्न लागेको छ। 11 बज्न लागि 15 मिनट।
अनि 11तिर चाहिँ हामी खाना खान्छौँ होला। हामी चाहिँ यहाँ बटर चाहिँ मिठो लाग्छ कि सुप भन्दा नि। त्यसो त्यसो। तपाईँको मुड कस्तो छ?
बुरा।
बुरा? यो ठाउँमा नि किरा छ भन्ने त्यो सबुत नै छैन क्या। हामीसँग चाहिँ यहाँ चाहिँ हाम्रो के भन्छ अरे, भुजी है, भुजी अनि बटर टी, तर अलिकति ब्ल्याक भएको रहेछ, पिनट बटर। अनि यहाँ चाहिँ हाम्रो मजाको रोटी छ, सेतो पनि छ, तर उहाँ हुनुहुन्छ हाम्रो प्यारी दिदी। अनि यो चाहिँ हाम्रो सेतो रोटी। Say hi.
Hello, hi.
अलिकति हाँस्नु न प्लिज। अनि यहाँ चाहिँ हाम्रो मम्मी हुनुहुन्छ। मान्छे सबै जाँदैछ अनि आज चाहिँ हामी फर the first time यति चाँडो जाँदैछु। किन त गाइस, हिजो चाहिँ हाम्रो मम्मीले फेरि पन्जा हराएको रहेछ, टक्क लगाएर पन्जा हराएको रहेछ। एन्ड आज चाहिँ हामी एक्ज्याक्टली यही आउन खोजिरहेको थियौँ, यही ठाउँमा, हाम्रो फेभरेट प्लेस। त्यही भएर पन्जा पनि त्यही हराएको रहेछ। त्यही भएर अब चाहिँ हामी जानुपर्ने हुन्छ त्यही ठाउँमा टक्क लगाएर। के भन्छ त्यो प्रब्लम चाहिँ के भयो भन्दाखेरि पानी परिरहेको छ, कस्तो मजाले बसिरहेको छ कि सबैजना ग्रुप बनाएर के। हामीले पनि पन्जा सन्जा छोडेर हिँड्थ्यौँ जस्तो लागिरहेको छ कि किरै पाउँदैन, त्यो भएको पन्जा पनि हराएर भन्यो नि त होइन, त्यही भएर लिन जानु लागेको। सक्नुहुन्छ मान्छेहरू, अहिले मेरो जुममा खासै राम्रो देखिरहेको छैन, तर पनि यसरी उताको चाहिँ चौरो है, फेरि बिर्सिन्छ। अनि यहाँ हेर्न सक्नुहुन्छ ग्रुप, मजाले ग्रुपले बसिरहेछ। आमा, हाम्रो टेन्ट चाहिँ कुन हो? ए, यो हो, यो रेड, यो वाइट कलर छ नि, यो सानो, त्यो हो क्या। मम्मी कहाँ गयो थाहा भएन। यति धेरै टेन्ट सक्यो, म त बौलाउँछु होला हौ। Guys, first time I found very dangerous. एउटा, दुईटा। What is this? यति सानो छ नि, यति दुब्लो के त्यो खानै नखाएर। गाइस, यस्तो रहेछ किरा त, त्यो पहिलाको किरा रहेछ कि। हिउँ पऱ्यो अनि आज चाहिँ जाँदैछु, तर वेदर चाहिँ ठिक छैन। तर पनि मलाई चाहिँ के कुरा गर्नु मन लाग्यो भन्दाखेरि नि, हामी दुईजना सिस्टर, दुईजना दिदीबहिनी मिलेर चाहिँ डिसिजन लिन सकिरहेकै छैन कि जिन्दगीमा। एउटा निर्णय गतिलो हुँदैन भने यता खोज्न जाऊँ भन्छु, उता जाऊँ कि जस्तो फिल हुन्छ। अघिदेखि यताउति हिँडेको हिँडेको त्यो डिसिजन लिनै नसकेर बल्ल बल्ल सक्यौँ, जाँदैछु। या, मरिला नि के छ र, ठाउँ धेरै छ नि त, अनि लिन नसक्ने के, यता जाऊँ कि उता जाऊँ कि, बिचमा अट्किरहेको हुन्छु हामी चाहिँ। बाई।
हाम्रो आमा चाहिँ घरमा काम परेर जानुभयो, अनि दिदी बहिनी मात्रै, अनि झगडा गर्दै खेल्दै बस्यौँ हामी चाहिँ। रात यसरी नै बित्यो। अनि दिदीले चाहिँ आमाले जस्तै खाना पकाउनु भयो।
Guys, oh my God. Oh my God.
पाक खाँदैछु, त्यही भएर हालत अलिअलि टाइट टाइट छ कि। के भएको जस्तो हालत। मम्मी धेरै खानुहुँदैन, त्यही भएर हाम्रो धेरै मन पर्दैन है। होइन। सुन्दरीको जालैमा नपर न ख्याल ठट्टा। चाहिँ हामी चाहिँ उठ्नै सकिरहेको छैन। 7मा उठ्छ, उठ्नुपर्ने भनेको 5मा हो।
अनि मम्मीले चाहिँ खाना यताउति गर्छ नि, तर हामीलाई सकिरहेकै छैन कि खासमा। अलिकति सकेसम्म हेल्प गरौँ भन्ने सोच हो हाम्रो। तर आज चाहिँ अहिले चाहिँ दिउँसै टाइपको छ। हामी चाहिँ छिटो छिटो खाना खाएर टक्क लगाएर टक्क लगाएर सुत्नुपर्छ। भोलि म चाहिँ उठ्नेवाला छु 7, ए 7, 6, ए होइन, कति, 5, यस यस, 5:30मा टक्क लगाएर उठ्नुपर्ने हुन्छ। तर थाहा छैन, स्योर छैन यो हालत सेक्युरिटी टाइट सरी भए पनि दिदी त उठ्छ जस्तो छ। अघि बोल्दा बोल्दा मैले प्रमिस पनि गरिदिएको किन, अघि बोल्दा बोल्दा मैले बिर्सिएर प्रमिस पनि गरिदिएँ। अब थाहा छैन मैले के गर्छु, मलाई थाहा छैन। I थिङ्किङ हाम्रो ब्याङ्क पनि गयो। अब चाहिँ हामी के गर्ने भन्दाखेरि मैले बोल्दा बोल्दा प्रमिस पो गरेँ त हौ, भोलि बिहान उठ्नु भनेर। खोइ मलाई थाहा छैन उठ्छ कि उठ्दैन।
मिस नगर्नु है।
धेरै नै धेरै लामो कथा छ अनि अलिकति डेन्जर पनि छ त्यसमा होइन। पानी परिरहेको छ अनि अहिले चाहिँ यस्तो बेला भयो भने मेरो यस्तो भयो कि म सिधै यहाँ नआएर सिधै घर चल्दिउँ जस्तो फिल भयो। तर पनि ठिकै छ। आज चाहिँ मैले कति पाएँ भनेर गेस गर्नु न प्लिज। 10, no, 3, no, yes yes, 3 पाएको मैले। अनि सिस्टरले कति पाएँ त? दुईवटा। यप, मम्मीले चाहिँ आज मम्मी जित्यो कि मम्मीले 8 हो कि कति रहेछ मम्मीले चाहिँ। अनि गाइज, यस्तो लाइक कस्तो फिल भयो भन्दाखेरि आँखा नदेख्ने भएको कि किरै नभएको कि हामीलाई मात्र हो कि अरूलाई पनि छ कि त्यो। अनि मेरो दिदी फेरि म जस्तै छ कि, हामी दुईजना ट्विन्स टाइपको, एउटै छ गालो पनि रातो। Hi guys.
दुःख त जीवनमा भइ नै रहन्छन्, तर कहिलेकाहीँ रमाउन पनि सिक्नुपर्छ, कहिलेकाहीँ खुलिएर बाँच्न पनि सिक्नुपर्छ, कहिलेकाहीँ आफूले आफूलाई चिन्न पनि धेरै महत्त्वपूर्ण हुन्छन्।
पहिलोतिर मलाई लाग्थ्यो हामी बस पैसा कमाउनुको लागि अथवा किरा खोज्नको लागि मात्रै लेकमा आउँछौँ, तर यसपालि मलाई किन हो यस्तो फिलिङ भइरहेछ कि यहाँ आएर हामी इन्टरनेट बिना नै बाँचिरहेका हुन्छौँ, आफूले आफूलाई चिन्न सकिरहेछौँ, आफूले आफूलाई टाइम दिन सक्छौँ। Like that's very important in our life, किनकि हामी गाउँघरमा हुँदाखेरि जतिखेर नि फोन चलाइरहेको हुन्छौँ। यहाँ आएपछि एउटा नयाँ दुनियाँ देख्छौँ जहाँ आफ्नो परिवारसँग दिन बिताउन पाइन्छ।
Hello guys. After a long time हाम्रो फोन चाहिँ ओपन भइसकेको छ। अनि आज भर्खर चान्स भएर फोनलाई चाहिँ ऊ जिउँदो भइसकेको छ, नत्र ऊ मरिसकेको थियो।
मम्मीले साग दिएको छ कि।
के गरेको?
आज मैले यस्तो क्युटवाला मसरुम पाएँ होइन, यस्तो क्युटवाला च्याउ पाइरह्यो। You can see guys, यति क्युट छ नि, अनि यस्तो सानो पनि छ, कस्तो मजाको, wow. Sometimes we forgot who we are, what we want to do, what is our goal, and we just regret past, what we have done before, and we worried about future, what is going to be happen, and we worry too much. It's okay to worry, but it's not we never seen future. So that's why don't think too much that you never seen. Just enjoy the present that you have. Enjoy, be happy. That I would say my all viewer.
Bye guys, आजको प्लेस यस्तो दामी छ कि।
Lapta chik.
कस्तो बोलो हेर हेर। She's drinking water. This one is too dirty, yeah. But she's drinking. Oh my God.
मैले पहिलो पटक पोखरी देखेँ। यो अरू जस्तो सुन्दर त थिएन, तर म एकदमै खुसी थिएँ, एकदमै मनमनै रमाइरहेका थिएँ। मेरो दिदी यति खुसी थिएन किनकि उहाँले सोचे जस्तो पोखरी थिएन। एन्ड म त यति रमाइरहेको थिएँ। खुल्ला हावा, खुल्ला बादल, everything just so perfect.
Ooh, there. Wow, view.
Where are you right now?
I don't know this place name.
Takpar हो कि तकपर कान्छी मट्याङ। गाइस, अनि आज चाहिँ हजुरलाई मैले आज कस्तो किरा पाइरहेको है। अनि मैले चाहिँ कुनै दिदीकोमा गर्दैछु, कुनै आफ्नो फोनमा भिडियो गर्दैछु, भेरी डिफ्रेन्ट डिफ्रेन्ट गर्दैछु। अब के गर्नु है, त्यो चाहिँ हामी सबैले मिलेर चाहिँ यति भयो। तर मैले यहाँ त इन्ट्रेस्टिङ एउटा पाएको थियो, यो चाहिँ यस्तो रहेछ। I think मेरो भ्लगमा चाहिँ देखाएको थिएन होला। यो चाहिँ हो दुईवटा च्याउ भएको, यति धेरै खतरा देखिरहेको छ कि। हाई गाइस, म चाहिँ आइसकेको छु ब्याक आफ्टर कति हो, कति दिनपछि हो थाहा भएन, 2 दिन 1 दिनपछि होला सायद। तर आज चाहिँ पानी परेर यस्तो मजा भइरहेछ नि भित्रैबाट, जुन हामी मजाले खाँदैछु। चिया भयो। अनि यो के हो भन्नुहोस् त?
प्यानकेक.
यस, यहाँनिर पनि प्यानकेक बनाएको हामीले। कसरी बनाएको भन्दाखेरि कुकरमा। ए अनि हाम्रो लुगा हेर्न सक्नुहुन्छ, सेम सेम के जे कुरा सेम सेम छ हाम्रो। सफ्टी बनेको छ नि। Wow. Guys, tanong chumi yamo sai talib la khana. Kukuk. Hello people, यो चाहिँ 5 दिनपछि आएको होला म चाहिँ सायद। एन्ड स्टोरी चाहिँ धेरै लामो छ। के छ भन्दाखेरि 5 दिन अगाडि चाहिँ हाम्रो मदर चाहिँ घर जानुभएको थियो, त्यसपछि चाहिँ लौट्नु भएन क्या। अनि हामी चाहिँ फोनको चार्ज पनि थिएन, अनि विदाउट टाइम हाम्रो जिन्दगी बित्यो है। कति टाइम भएको छ, के भएको छ हामीलाई थाहा नै छैन क्या लाइफमा। त्यो हामी चाहिँ आकाशमा हेरेर मान्छेहरू के गर्दैछ त्यही फलो गरेर जिन्दगी लाइक हामीले चलाएर आएको क्या अहिलेसम्म। सो या गाइज, एन्ड हिजो चाहिँ मम्मी आयो फाइनली। अनि हामीले कस्तो, मैले चाहिँ कति पाएको छु भन्दाखेरि को पाएको छु। We are gonna prank my sister. यो चाहिँ के भन्छ अरे, जुट जुट लगाएर अनि पायो भन्ने क्या। अनि चाहिँ अघिदेखि हामी दुईजना कसैले पनि पाएकै छैन, पाएकै छैन। ओ my God, भएर झ्याउ लगाएर म चाहिँ प्र्याङ्क गर्न लाग्दैछु। थर्की मैले पायो, तर मैले पाएको छैन। दिदीले देख्यो कि मैले त्यो गरेको। I found a girl. गरेको जस्तो छ। देख्यौ?
अहिले।
ओके, हेर्न सक्नुहुनेछ।
हेर्न त्यस्तो छ बा।
फेरि पनि 10-20 पाओस् पाओस्। चार मात्रै छ त नि। छिराइदिन्छु। मेरो त किरै हरायो त भाइ।
मामा।
प्र्याङ्क गाइस, सक नै भइसकेको रहेछ। It's mean मेरो प्लान सक्सेस भएको छैन। ए त्यसो भए चाहिँ प्र्याङ्क चाहिँ भएको रहेछ गाइस। हामी मिलेर प्र्याङ्क गऱ्यो हाम्रो सिस्टरलाई। चाहिँ हामी रियल रियल पाएर देखाउनु पर्छ।
आज हामीले यस्तो अचम्मको कुरा भेट्यो, जहाँ हामी हिँडिरहेको बाटोमा एउटा यार्साको बोट भेटियो, जुन धेरै अचम्मको कुरा थियो।
हाई गाइस, आज मैले यस्तो डेन्जर किरा पाएँ, यति सानो छ कि। अम्बो। हाई गाइस, आज चाहिँ म किरा खान्छु है। अलिकति मान्छेले किन्दैन कि, त्यही भएर।
केही टेस्ट नै छैन रहेछ। कस्तो त, धेरै खायो भने चाहिँ च्याउको त्यो टेस्ट आउँदो रहेछ।
Hi guys. 9 off.
Okay. I am 8. हामीले चाहिँ यसरी सुकायौँ अनि यस्तो क्युट छ कि यो चाहिँ हिजोको किरा हो कि। हेर न, सानो जीव अनि यति क्युट क्युट रहेछ। फुट्यो कि त्यही भएर। तर it's look so cute, किनकि च्याउको त धेरै काम छैन नि त, त्यही भएर यति मात्र भए पनि पुग्छ कि।
लेकमा यस्तो एउटा जनावर हुन्छन् जसलाई हाम्रो भाषाबाट फ्या भनिन्छ। यो चाहिँ जमिन मुनि बस्छन् र मान्छे देख्ने बित्तिकै दौडिहाल्छ। अहिले चाहिँ उसले घाँस खोजे जस्तो छ। यस्तो घाँसहरू चाहिँ उनीहरूको कम्बल गर्ने गर्दछ भन्ने मैले सुनेको थिएँ। अनि यो चाहिँ उनीहरूको घर हो, हेर्न सक्नुहुनेछ।
गाइस, हामी पसिना हेर्न सक्नुहुनेछ कस्तो छ जिन्दगीको गोरेटो। तपाईँको हालत देखाउनु।
Oh my God, guys.
पसिना देखाउनु यसरी।
Bye.
यसपालिको लेकको जर्नी एकदमै रमाइलो भयो। किरा त खासै पाएन, तर पनि आफ्नो फ्यामिलीसँग, आफ्नो दिदीसँग मजाले टाइम स्पेन्ड गर्दाखेरि मलाई एकदमै रमाइलो र खुसीका साथ घर फर्किने अब टाइम पनि भइसकेको छ। यति भन्दै हामी चाहिँ घर फर्किने टाइम पनि भइसकेको छ र यसपालिको मेरो भ्लग, यसपालिको जर्नी यतिसम्म नै थियो। सो साथीहरू, तपाईँहरूलाई मेरो भ्लग कस्तो लाग्यो? इफ तपाईँहरूलाई मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोला। त्यही भन्दै बिदाई मागौँ है त। बाई।